विगत ३ दशकदेखि भूटानी शरणार्थीको सेवामा खटिँदै आउनुभएका डा. भम्पा राईको आज अन्तेष्टी गरिएको छ। झापाको कमलमा रहेको आदिवासी जनजाति समाधि स्थलमा उहाँको दाहसंस्कार गरिएको हो। उहाँको आइतबार राति १:३० बजेतिर विराटनगर अस्पतालमा मृत्यु भएको थियो। लामो समयदेखि उहाँको उपचारमा सहयोग गर्दै आउनुभएका डा. वेदनीधि खतिवडा।
हिजो म एकचोटि क्लिनिकमा 3 बजीतिर चाहिँ त्यो बेलनाको भाइहरूले दाइ डाक्टर साहब यहाँ डाक्टर साहब त एकदम सिरियस हुनुभयो आइदिनु न भन्यो। म थुरुक्क मोटरसाइकलमा चढेर सुइँ आएँ। आएपछि के देखेँ मैले भने के भयो भनेर सोधेको, म त कालो भएर छोप्छ कालो भएर छोप्छ भने आँखा यसो पल्टाउने अनि खल्ल पसिना आउने। अनि मैले सोचेँ यो कि भित्र आन्द्रा थियो कहीँ रगत चुहिएछ, यसो नारीहरू छाम्दा पनि एकदम कमजोरी छ। अनि मैले सिरानी यसो निकालेर त्यहाँ बसेँ। दुईपल्ट म बस्दा बस्दा फेरि आँखा यसो गर्नुभयो। अनि लु यो हुँदैन भनेर मैले लाइफ लाइन लगेँ। लाइफ लाइन लाने बित्तिकै मैले मुटुको इसिजी गरेँ। इसिजी गर्दाखेरि मुटुको धड्कन चाहिँ हाम्रो साधारणतः 60देखि 100 हुनुपर्ने, उहाँको 17देखि 20 मात्रै देखायो। हेर्नुहोस् है। अनि एउटा सानो दबाई सबाई दिने सहिलो एउटा सानो क्यामेरा राख्यो। अनि त्यहाँ लाइफलाइनको डाक्टर साहबहरूले जानेको दबाईहरू दिनुभयो, मुटुको धड्कन बढाउने होइन। मुटुको धड्कन त अलिअलि बढ्यो, तर त्यो जुन प्रकारले खुम्चिनु पर्ने त्यो प्रकारले खुम्चेको देखाएन। अनि उहाँहरूले भन्नुभयो अब हामीले गर्न सक्ने यति नै हो डाक्टर साहब, अब ठुलो ठाउँमा लानुहुन्छ भने लानुहोस्, हामी त्यही सल्लाह दिन्छौँ भने। अनि मैले ल त त्यसो भए म नोबेल लान्छु भने मैले होइन। अनि नोबेल लान्छु भनेर अनि बुढालाई सोधेँ, म नोबेल लान्छु तपाईँलाई यहाँ त्यति सुधार आइरहेको छैन भनेपछि हुन्छ मलाई लैजा, कहाँ लान्छ लैजा, तँ आफै जा, तँ पनि जानुपर्छ मसँग भने मैले। हुन्छ भनेर म अनि 5 बजी त्यहाँबाट हामीले लोमेल लग्यौँ। अनि म नोबेलमा जाने बित्तिकै मैले डाक्टर साहबलाई पहिल्यै खबर गरेको हुनाले त सबै डाक्टर साहबहरू आएर हेर्नुभयो। त्यहाँबाट त्यो सुइँ लगेर मुटुकै समस्या देखिरहेछ। अब अरू त पहिला त हामीले मुटु नै राखेपछि मात्रै अरू मान्छे सुइँ लगेँ। डाक्टर साहबले राम्रोसँग गरिदिनु भयो, मुटुको भिडियो यस्तो गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, दबाई दिएर पनि हेऱ्यौँ भएन। अनि ठ्याक्कै पेसमेकर राखिदिनु भयो, त्यो मुटुको ब्याट्री भन्छ नि त्यो राखिदिनु भयो। बेलुका म त्यहीँ 9 बजी 10 बजीसम्म त्यहीँ थिएँ। अनि त्यो राखेपछि अब मुटुको धड्कनलाई हामीले चाल चलाएका छौँ। अब रगतको रिपोर्ट पिसाबको रिपोर्ट आएपछि अरू के के देखिन्छ त्यही अनुसार हामी अगाडि बढौँला डाक्टर साहब भनेर मलाई त्यहाँको डाक्टर साहबले बिदा दिनुभयो। अनि 9-10 बजी मैले अनि डाक्टर साहबलाई भने म डाक्टर साहब जानु पऱ्यो घर, मलाई सन्चो पनि छैन, के गर्नु बस्नुपर्छ जानु। अनि तपाईँ जानुहोस्, हामी गर्न सक्ने गरिदिन्छौँ। अहिले मुटुलाई हामीले अब ब्याट्री नै लगाएर त्यसलाई चाहिँ अहिलेलाई हामीले समाधान गरेका छौँ। अब अरू रिपोर्टले के के देखाउँछ, किडनी कमजोरी भएर पोटासियम बढेको जस्तो देखिन्छ इसिजीले, त्यो पोटासियम बढेको छ भने म डायलाइसिस अहिले राति नै गरिदिन्छु, त्यसमा चिन्ता नलिनु डाक्टर साहब, तपाईँ जाँदा हुन्छ भनेर मलाई बिदा दिनुभएको उहाँहरूले। म 9-10 बजी आएर सुतेको थिएँ, राति 1:30 त हाम्रो इन्द्र भाइले डाक्टर साहब त बित्नुभयो भनेर फोन गर्यो। मेन समस्या उहाँको भनेको केले गर्यो, मुटुको धड्कन एकदम घटेर आयो, त्यो पनि हिजो दिउँसो 3 बजी पछाडि, त्यहाँभन्दा अगाडि त्यो समस्या केही देखेको थिएन।
उहाँ आफै पनि डक्टर, हजुर पनि डक्टर, उहाँले त्यो केही अगाडि नै बाकस अर्डर गर्नु भने चाहिँ उहाँले कस्तो?
यो त यस्तो थियो उहाँको, मैले 1-2-3 महिना अगाडिदेखि नै मैले यो बाकस अर्डर गर्ने म त भाइ भन्नुहुन्थ्यो। अनि त्यहाँ कता कता अराएर मलाई कहाँ राख्ने के राख्ने यसो गर्ने उसो गर्ने भनी भन्थ्यो। मैले त्यस्तो कुरा नगर्नु त कहाँ त्यो अगाडि बाकस बनाउँछ मान्छेले भनेर म भन्थेँ। तर उहाँको एउटा कन्सेप्ट के थियो भने अब म धेरै लामो बाँच्दिनँ, मेरो गर्ने मान्छे कोही पनि छैन, अब गर्नेले कस्तो गरिन्छ भनेर उहाँ एउटा त्यो हिसाबले कन्सियस भएर आफै त्यो सबै कुराहरू मिलाइसक्नु भएको थियो होइन। अनि त्यहाँ पनि हिजो पनि त्यो हाम्रा लाइफमा लानुभन्दा अगाडि त्यो हाम्रो बेला भाइलाई बोलाएर मलाई भाउजू राखेको ठाउँमा राखिदिनु, त्यस्तै घर बनाइदिनु भनेर अराउनु भयो।
ए हराउनु नै भयो।
अनि मैले भने त्यस्तो अहिले त्यस्तो कुरा नगर्नुहोस् भने मैले। तर अब होसमा चाहिँ होसमै हुनुहुन्थ्यो। उहाँसँग म बोलेकै हो, उहाँसँग मैले भित्र आइसियुमा हालुन्जेल पनि म गएँ, अब आज जान्छु भोलि आउँछु भनेर मैले बिदा मागेर हिँडेको हो।
भूटानमा रहँदा राजपरिवारको निजी डाक्टरको रूपमा कार्यरत नेपाली भाषी भूटानीलाई लखेटिएसँगै आफू पनि परिवारसहित नेपाल आउनुभएको थियो। सन् 1990मा नेपाल प्रवेश गर्नुभएका डा. राईले शरणार्थी र स्थानीय समुदायको बासिन्दाको निशुल्क उपचार र परीक्षण समेत गर्दै आउनुभएको थियो। उहाँले भूटानी सरकारले लखेटेका झण्डै 1 लाख धेरै भूटानीलाई स्वदेश फर्काउन आन्दोलन समेत गर्दै आउनुभएको थियो। भूटानी शरणार्थी स्वदेश फिर्ती समिति BRRRC नामक संस्थाको अध्यक्ष रही शरणार्थीको हक अधिकार प्राप्तिका लागि नेतृत्व गर्दै आउनुभएको थियो। उहाँको पार्थिव शरीरमा उहाँ आफैले ल्याएको भूटानको माटो चिहानमा लगाएर किराँती संस्कार अनुसार आज दाह संस्कार गरिएको पूर्व शिविर सचिव युवा पुस्ताका अगुवा फ्यान्स क्लब भूटानका अध्यक्ष युवराज साम्पाङले बताउनुभयो।
दिनु भनेको छ, कपुरमा छर्किनु भनेको छ। यो चाहिँ जब अङ्कल भुटानबाट निस्किनु भयो, उहाँबाट निस्किनु हुँदाखेरि उहाँले आफ्नै घरको आँगनको माटो लिएर आउनु भएको थियो र यहाँ जति पनि यो ठाउँमा आएर उहाँको आफ्नो आफन्त र उहाँले देख्नुभयो र चिन्नुभएको जति पनि भुटनिजहरू हुनुहुन्थ्यो उहाँहरूकोमा जाँदाखेरि, उहाँहरूको मलामी जाँदाखेरि एउटा सानो ढिक्का पनि लगेर त्यहाँ छरिदिनुहुन्थ्यो। र आज चाहिँ यो अन्तिम अङ्कलको लागि भनेर यहाँ राखिएको थियो। त्यही नै आज उहाँको यस हजुर उहाँकै
यो डाक्टर भम्पाले सुरक्षित गर्नुभएको थियो
आफ्नै लागि भनेर
आफ्नै लागि भनेर। र एउटा अचम्मको कुरो के छ भने यो जुन चाहिँ आज कफन बनाइँदैछ होइन, यो कफन चाहिँ उहाँ बिरामी हुनुभन्दा अगाडि हिजो जुन चाहिँ सिरियस हुनुभन्दा अगाडि नै उहाँले अर्डर गरेर उहाँको यो कफन तयार गरिवरी ल्याइसकेर त्यसको 1 घन्टा पछाडि चाहिँ उहाँ बिरामी हुनुभएको थिएछ।
डाक्टर राईले 15 दिन अघि नै आफैले पैसा दिएर समाधि स्थलमा राख्ने प्लाइ र सिसाको बाकस बनाउन लगाउनु भएको थियो। म अब संसार छाडेर जाँदैछु भन्ने कुरा उहाँलाई 2 साता अघि नै थाहा भइसकेको उहाँले काम गर्ने क्लिनिकका सञ्चालक इन्द्र कुँवरले बताउनुभयो।
आजभन्दा लगभग 15-20 दिन अगाडि डाक्टर साहबले के भन्नुभयो भने मलाई, इन्द्रभाइ एउटा सिसाको बक्स पाऊँ, अब के हो के बिमारी मान्छे, अब कहिले के हुन्छ मरिन्छ, के हुँदैन, त्यसैले गर्दाखेरि जाउँ भनेर म र डाक्टर साहब भएर अनि यो अहिलेको सानीमा ब्याङ्क मुनि छ क्या त्यो के भन्छ हो त्यहाँ गएर त्यहाँ कुरा गऱ्यौँ। अनि उसले ल ठिकै छ भनेर हामीले 20,000 रुपियाँ एडभान्स दिएको थियौँ। अनि त्यहाँबाट बनाउनु उसले सुरु गर्यो
15 दिन अगाडि।
15 दिन अगाडि नै। अनि सुरु गरेपछि अनि हामीले म बिचमा गइराखेँ, कस्तो हुँदैछ अब त्यो रेडी भयो कि भएन, डाक्टर साहबले भनिराख्नु थियो कति रेडी भयो कि भएन, यसो हेर तिमीहरू घरमा बसिरहेको छ केही यादै गर्दैन अनि भनेर भन्नुभयो। अनि मैले त्यो भाइलाई गएर भेटेँ। अनि हुन्छ दाजु अब सकिन आँट्यो, फिनिसिङ गरेर मात्रै बाँकी छ, म फिनिसिङ गरेर ल्याइदिइहाल्छु भनेर भन्यो। अनि हिजो पनि डाक्टर साहबले के भन्नु, अब खै तिमीले कामै गरेन यार, त्यो बक्सा ल्याएन भने आज ल्याउँछ जसरी भए पनि भनेर मैले डाक्टर साहबलाई भने। लु भने म दोकानमै बसेँ, मैले कुरा गरेँ दुइटै काठवालालाई र भाइलाई कुरा गरेँ। कुरा गर्दा ठिकै छ, 3 बजे पहिले सिसा ल्याऊँ, त्यहाँबाट प्लाईको बाक्स म लिएर आउँछु, अनि त्यहाँ जोइन गरेर चाहिँ राखौँ त्यहाँ भन्ने कुरो भयो। अनि ठिकै 3 बजे त्यो बक्सा पनि आयो, त्यो सिसावाला सिसा र त्यो प्लाईको बक्स दुइटै आयो। ठ्याक्कै आएर तपाईँको म अब यो सिटीमा ल्याएको अनि झार्नु पऱ्यो भनेर सिटी माथि गएको थिएँ, ठ्याक्कै फोन आयो, लु डाक्टर साहब एकदम साह्रो हुनुभयो, छिटो गरेर आइज भनेर भन्नुभयो। अनि त्यो हतपत त्यो बक्सा पनि ल्याएँ, अनि भित्र उर्लियो, त्यहाँबाट सिसावालाले भाइले पनि फेरि सिसा पनि ल्याइपुऱ्यायो। अनि लु तिमीहरू यसरी गर्दै गर, म चाहिँ डाक्टर साहब बिमारी हुनुभएछ, म गएँ भनेर उनीहरू जोड्न लगाएँ डाक्टरको च्याम्बरमा। अनि लिएर जाँदा उहाँ पुग्दा त डाक्टर साहब निकै नै साह्रो भइसक्नु भएको थियो
भने घरमा कि विराटनगर?
घरमा।
ए घरमा।
भूटानी समाजका अर्का अग्रज नेतृत्व टेकनाथ रिजालको ठम्मेमा उहाँ भूटानी इतिहासको एउटा खम्बा हो। डाक्टर राईको निधनले भूटानीलाई दुखी मात्र नभई एउटा दरिलो सहारा सधैँको लागि अन्त्य भएको र उहाँको then कसैले बिर्सन नसक्ने नेता रिजालको भनाइ छ।
जुन परिस्थितिमा हामी यहाँ भेट भएका छौँ होइन, यो चिजलाई म राम्रोसँग वर्णनै गर्न सक्दिनँ। म कति दुखी छु। एकजना मात्रै व्यक्ति डाक्टर भोपा राई होइन, धेरैजना हुनुहुन्थ्यो साथीहरू। आज संसारमा कोही कता कोही कता जानुभयो, कोही यहीँ अब त्यस्तै भएर बस्नु भएको छ होइन। तर विशेष गरी डाक्टर राई चाहिँ एउटा मेरो सन्तान भएन त के भयो, मैले आफ्नो देश गुमाएँ त के भयो, तर मेरो समाज छ, यो समाजलाई मैले निसाफ दिलाउनुपर्छ र यिनीहरूले ससम्मान आफ्नो मुलुकमा फर्किन पाउनुपर्छ भनेर निरन्तर रातो दिन प्रयास गरेर जुन बसेको एकजना व्यक्तित्व, साँच्चै भनौँ भने आजदेखि चाहिँ हामी भुटानीहरू जो यहाँ नेपालमा बसेका भुटानीहरू छन्, शरण लिएर बसेका रहेका जुन 6,500 मानिस छन्, साँच्चै नै आजदेखि चाहिँ टुरा भए, म टुरो भएँ, म आफै पनि टुरो भएँ, किनभने मेरो पछाडि उहाँ उभिनु भएको थियो। उहाँले मलाई धेरै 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 चिजमा मलाई मद्दत पनि गर्नुभयो। अनि यो अहिले जुन बीटीपल आरसीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, बिचमा उहाँले म आफैलाई पनि भुटानबाट आइसकेपछि एकपल्ट यो पनि तपाईँले सम्हालिदिनुहोस् भनेर उहाँले मलाई दिनुभएको थियो होइन। मैले बादमा बिचमा के देखेँ भने यो साना कुरोमा कमिटीमा मैले अल्झिएर हुँदैन, यहाँ तल क्याम्पको काम हेर्ने हो उहाँले, यहाँ तल गर्ने र तपाईँ यहाँ गर्नुहोस् म बाहिरको गर्छु भनेर हामी सल्लाह गरेरै बसेर अहिलेसम्म बसेका थियौँ। र आजको दिन आज म एक प्रकारले मैले यहाँलाई भनिहालेँ, उहाँको हिजो भुटानमा उहाँले भुटानी राजसत्तासँग मिलेर भुटानको राजालाई भुटानी जनतालाई सेवा गरेका दिनहरू, बिचमा उहाँले यहाँ आएर गरेका कुराहरू, यो सबै नै एकैचोटि छम्मै सबै टाउकोमा मेरो खनिएको छ। त्यसले गर्दा म चुटचुटसँगले उहाँको बारेमा म भन्न आज मलाई त्यो शब्द नै आउँदैन, मैले के भन्ने।
डा. राई आज उहाँ हामीबाट छुट्टिँदाखेरि हामी अति नै अति अति पीडित भएका छौँ। हामी एकदमै यो त यहाँ केही भेला भएका मात्रै, तर आज बाहिर बसेका जतिजना साथीभाइहरू छन् जसले उहाँमाथि ठुलो आशा गरेका थिए कि उहाँको नेतृत्वमा एक दिन हामी भुटान फर्किन सक्छौँ होला भन्ने जुन आशामा थिए साथीभाइहरू जो छन्, ती सबैको आशामा अलिकति कता कता अलिकति आशा के भन्ने अलिक धमिलो भएको जस्तो पार्यो यो चिजले।
निसन्तन राईको आमा विष्णुमाया, बुबा आइतराज, श्रीमती उर्मिला प्रधान राईको पनि प्रवासमै देहावसान भएको छ। स्वदेश फिर्तीका लागि मरिहत्ते गर्ने डा. राईले भूटानी शरणार्थीको विषयलाई विश्व सामु देखाउन र भुटानलाई स्वदेश फर्काउन दबाब दिने उद्देश्यले 2 वर्ष अघि छेनेङ मेतो नामक संस्था खोल्नु भएको थियो। छेनेङ मेतो संस्थाका संस्थापक अध्यक्ष बनेर शरणार्थीको इतिहास समेटेर पुस्तक समेत निकाल्ने तयारी थालिएको थियो, जुन कार्य यसै वर्षभित्र पुरा हुने संस्थाका महासचिव तथा भुटानका पूर्व रोयल भुटान आर्मीका क्याप्टन तथा इन्जिनियर एनबी गिरीले जानकारी दिनुभएको छ। राईको निधनले ठूलो क्षति भए पनि उहाँले थालनी गरेको मुद्दालाई सफल बनाउन सबैले सहयोग गर्नुपर्ने अस्ट्रेलियाको भिक्टोरिया मेलबर्नमा बस्दै आउनुभएका संस्थाका सहयोगी डिएस काफ्लेले बताउनुभयो।
यो आज अप्रिय घटना भएकोले गर्दा हामीले आज मर्निङ यो खबर हामीले पायौँ। यसले गर्दा यो नसोचेको कुरा हुन पुग्यो। हाम्रो जुन चाहिँ एउटा भुटानी इतिहास एउटा हिस्ट्रिकल बुक निकाल्नु भनेर हामीले 29 डिसेम्बर 2020मा हामीले दमकमा डा. राईको नेतृत्वमा यो अर्गनाइज गरेका थियौँ। यसको नाम चाहिँ तपाईँको भुटानी उसबाट चाहिँ हामीले नाम जोडाउँदाखेरि तपाईँको भुटानको ब्लु पप्पीलाई भुटानी भाषामा छेगेन मेतो भनेर भनिन्छ। त्यसले गर्दा यो संस्थाको नाम नै छेगेन मेतो राखौँ भनेर हामीले धेरैजना साथीहरूको उसबाट यसलाई निकालेर यो नामबाट यसलाई हामीले डिक्लेरेसन गऱ्यौँ। त्यसले गर्दा उहाँ डाक्टर साहबको आज यो अप्रिय घटना भएकोले गर्दा उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्छौँ र यसले ठुलो हामीलाई एउटा घाटा पुर्याएको छ। त्यसले गर्दाखेरि यो अब हामीहरूको संस्था यो एउटा हामीले एउटा इतिहास निकाल्नुपर्छ भनेर हामीले लेख्दै लेख्दै लगेर माथि पुगेर हामीले छापाखानामा पुर्याइसक्न आँटेका थियौँ। अचानक यो आज अप्रिय घटना सुनेकोले गर्दा हामी मर्माहत भयौँ। यसले गर्दाखेरि उहाँले जुन प्रकारले आज 1991देखि नै तपाईँ हामीसँगै साथमा रहेर एउटा रोयल डक्टर भुटानबाट आएर हाम्रो साथ पुर्याएर शरणार्थी क्याम्पलाई निःशुल्क उहाँले उपचार गर्नुभयो। आजसम्म भुटान फर्किनुपर्छ भनेर उहाँ बसिरहनु भएको थियो। क्याम्पमा केही मान्छेहरू, हाम्रा मान्छेहरू त्यसरी उहाँले हामीलाई पक्कै पनि भुटान पुर्याइदिनुहुन्छ होला भनेर आशा र विश्वासमा बसेका हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई हामी माझबाट दैवले अब लिएर गयो। त्यसले गर्दाखेरि हामी अब धेरै दुखित छौँ र यसलाई अब हामी विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूको साथ लिएर यसलाई हामी उहाँको सपनाहरू, उहाँका विचारहरूलाई हामी मर्न दिँदैनौँ।
नेपाली भाषी भुटानीका लागि 3.5 दशकदेखि अनवरत स्वास्थ्य सेवादेखि स्वदेश फिर्ती र मानव अधिकार प्राप्तिमा लाग्नुभएको राईको देहान्तले सिङ्गो भूटानी समाज शाेकमा रहेको छ। डा. राईको आत्माले सधैँ शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। विशेष सामग्रीका लागि डिकेश लामा, दमक, झापा।
म तुरुन्तै फर्काउँछु भन्ने उहाँको विचारले चाहिँ उहाँ हामी सँगसँगै निस्किनु भयो। एउटा दुःखी गरिब र सोझा साझाको हितको लागि भनेर आए। तर आएर बसिरहँदाखेरि पटक पटकको वार्ताहरू असफल हुँदै जाँदाखेरि र हाम्रो किनभने नेपाल सरकार युएनएचसिआरको पहलले केही विकसित मुलुकलाई हाम्रो मान्छेहरू अगाडि बढाइदियो र त्यसको लागि पनि उहाँले जानेलाई पनि राम्रै आशीर्वाद दिएर पठायो भने उहाँ बस्नेको लागि हाम्रो त्यो स्वदेश फिर्तीको लागि चाहिँ कटिबद्ध रहेर उहाँ बस्नुभएको थियो र एकदमै हाम्रो ऐतिहासिक र एउटा हामीले मान्नुपर्ने र एउटा त्यो एउटा हाम्रो एउटा ठुलो अभिभावक गुमाएका छौँ।
हुन्थ्यो त्यो, त्यही त, त्यही नै गुमिसक्यो। अब हामीले कसलाई हेल्प माग्ने, उहाँ नै बलिदिनु हुन्थ्यो।
त्यति नै।
धेरै टुरै भएको
अब टुरो नै पुरै फुल्ली टुरो हुनुहुन्छ उहाँहरू पनि, अरू पनि हुनुहुन्छ होइन। तर अब उहाँ चाहिँ भनेको प्रपरली बसेर चाहिँ त्यहाँनिर एक रुपियाँ पैसा ट्रिटमेन्टको, अब मैले देखेदेखि एक रुपियाँ पैसा पनि ट्रिटमेन्टको नलिकन दबाईलाई त दिनु पर्यो होइन। त्यो ट्रिटमेन्ट चाहिँ फुल्ली पाएको थियौँ।
बेला ऊ के भन्यो, भोटे केटाहरू कस्तो थिएन, हामीलाई हेपेर क्या ज्यागा ज्यागा भन्थ्यो। सदन भुटीलाई ज्यागा भनेको चाहिँ इन्डियन भने क्या उनीहरूले।
ए अँ,
लास्टतिर ज्यागा भन्ने गएर उसले गोदिहाल्ने। डाक्टर भम्पा त्यस्तो भयङ्कर मान्छे।
राष्ट्रको त अति धेरै माया गर्ने मान्छे हो नि त होइन?
गर्ने नि बिचरा के गर्ने, राष्ट्रले हेरिहाल्यो, उसलाई यस्तै बनायो, धोती नै टोपी बनाइहाल्यो।
आज तपाईँलाई उहाँको यो देहान्तमा दुःख त पक्कै छ होइन?
दुःख त होइन, म बिमारी भए पनि लट्ठी टेकेर आएको, यो घुँडाले हिँड्नु हुँदैन गाउट पाएर, जसरी भए नि अब क्लासमेटहरू जान्छु बिचरा भुटान फर्किन्छु भन्दा भन्दा अब बिति गयो साथी, के गर्नु।
साथी भेट्ने माने हिजोदेखि हत्या गरेर मैले ल्याइदिएँ।
ऊ काका ससुराले ल्याएको
पछिल्लो पटक तपाईँको उहाँसँग कहिले भेट भएको थियो?
हामी भेट कसलाई
त्यही जेलमा तपाईँको र मेरो
होइन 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 होइन, डाक्टर भम्पासँग।
हो नि, त्यहाँदेखि भेटै भएको छैन यहाँसम्म। डाक्टर भम्पा म आयो सधैँ मेरो चेकअप गर्ने उही त हो नि, यहाँ सधैँ आउँथ्यौँ। अस्ति 15-20 दिन अगाडि होला हौ, खाना खानु बोलायो घरमा, के खान्छ त मलाई भन भनेको, लोकल कुखुरा बनान भन। अनि लोकल कुखुरा खोजेर बनाइदिएर चाहिँ त्यो उसको दबाई बेच्ने भाइ छैन फार्मासिस्ट, लिएर आएर भात बेसी खाएन, मासु पनि खाएन, अलिक कम्ती खायो, पापड चाहिँ राम्ररी खायो, धेरै बेर बस्यो, गफ गऱ्यो बिचरा।
इन्द्र,
अनि मेरो बुढीले नि भनेको, मैले नि भनेको, र तिमीलाई के खानु मन लाग्छ फोन गर्नु नि, तिमी एक्लै छ, हामी बनाइदिन्छौँ ल्याइदिन्छौँ भनेर सम्झाएको उसलाई। गर्दै गरेन, त्यहाँदेखि त भेटै हुनु पाइएन।
कति दिन अगाडि हो त्यो दाइ?
लगभग 1 महिना भयो होला हौ बिमार भएको नि, भनिदिएन त्यो भाइले, हामीलाई थाहै पनि भएन। आज बिहान 4 बजी अमेरिकाबाट छोराले कल गरेर भन्दैछ, डाक्टर भम्पा बितेछ तपाईँको क्लासमेट, थाहा भएन आफू भन्दा, खै कता थाहा हुनु यार भने।